होसियार होसियार, शिक्षा ऐन जारी गर, जारी गर, जारी गर।
बरु गोली खेबै
सरकार तिमी के भएको?
ए सरकार शिक्षकले छाड्दैन, मार्यो नि सरकारले मार्यो। ए सरकार राम्रो पारादेखि।
बोक्या छैन गोली र घण्टा, त्यही भएर मर्यौ कि।
हामी जिउन सक्दैनौँ मुटु जलाई जलाई।
अब यसपटक ऐन लिएर जाने हो। उपसमितिले र समितिले काम सकेर 12 गतेभित्र ल्याइदिन्छन् भने 13 गते म पास गरिदिन तयार छु।
वार्ता वार्ता भन्दा भन्दै किन हो झुक्क्याउने हामीलाई, किन हो झुक्क्याउने?
मर्नै पर्या मर्छौँ।
शिक्षक हामी खाँदैनौँ कहिले, सरकार तिमीलाई लाउने हो वार कि पार। सडकमा मर्ने हो यसपालि त ऐन जारी गर्ने हो, नयाँ ऐन बनाएको आज मैले।
यो सरकारले झुक्क्यायो बारम्बार, नयाँ पानको पाँचो दिनको अनि संसारको मन्त्रीहरूलाई बोल्नलाई के भएको? नयाँ पानको पाइसक्यो बिजुली, माया पानको। वर्की पार गर्नु छ यसचोटि।
ऐनको एउटा कपी हातमा नबोकिकन नफर्कने कसम खाएर आएका हामी ऐन नआएसम्म हामी विद्यालय फर्कँदैनौँ।
होसियार होसियार, होसियार होसियार,
पञ्चायती ऐन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
पञ्चायती ऐन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
शिक्षा काट्न चाहिँदैन।
शिक्षा ऐन
विगतका सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर, जारी गर, जारी गर, जारी गर, जारी गर,
शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ,
जारी गर, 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 जारी गर। शिक्षा ऐन शिक्षा ऐन शिक्षा ऐन।
हमर आन्दोलन जारी छै, हमर माग पूरा कर। बरु गोली खेबै, बरु गोली खेबै, बरु गोली खेबै। हमर आन्दोलन जारी छै। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी जिन्दाबाद। हामी बरु गोली खाइन्छ, बरु गोली खाइन्छ।
हजुरहरू यो माइकको पछाडि मूल ब्यानर भन्दा पछाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ माथि।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, आज हामी निरन्तर रूपमा 18औं दिनमा छौँ। म यहाँहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने हामी अहिले यो जुलुसलाई अलि व्यवस्थित गरौँ र पनि नेपाल शिक्षक महासङ्घले भेट गरेको छ, आफ्ना कुराहरू राखेको छ, स्पष्ट धारणा। त्यसैले हामीहरूले अब व्यक्ति विशेषका नाराहरू पनि नलगाउँ, यहाँ मञ्चबाट गएका नाराहरू लगाउँ। हामी आज 18औं दिनमा छौँ। यदि हामीले सचेत भएनौँ भने आजसम्मको उपलब्धि, हामीले गरेको उपलब्धिको रक्षा गर्नु छ, बाँकी उपलब्धि लिनु छ। त्यसैले त्यसमा यहाँहरू सचेत रहनको लागि यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति, आन्दोलन परिचालन समिति यहाँहरूसँग निवेदन गर्न चाहन्छ। यही अनुसार सबै साथीहरूले बुझिदिन हामी आग्रह गर्न चाहन्छौँ।
नयाँ ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर, विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
सङ्घीय शिक्षा ऐन जारी गर, सङ्घीय शिक्षा ऐन जारी गर। सरकार तिमी के भएको? सरकार तिमी के भएको? सरकार तिमी के भएको? ललिपपमा फस्दैनौ, ललिपपमा फस्दैनौ, ललिपपमा फस्दैनौ।
मार्यो। यसपालिको आन्दोलन हेर, यसपालिको आन्दोलन हेर, हे सरकार शिक्षकले छाड्दैनन्, मार्यो नि सरकारले मार्यो। हे सरकार शिक्षकले छाड्दैनन्, मार्यो नि सरकारले मार्यो। सरकार हाम्रा किन भए चाम्रा, सरकार हाम्रा किन भए चाम्रा, हे सरकार अधिवेशन बोलाउन, मार्यो नि सरकारले मार्यो। हे सरकार अधिवेशन बोलाउन, मार्यो नि सरकारले मार्यो। गणतन्त्र भन्छौ भाषण गर्छौ, गणतन्त्र भन्छौ भाषण गर्छौ, हे सरकार हामीले अधिकार पाएनौ, मार्यो नि सरकारले मार्यो। हे सरकार हामीले अधिकार पाएनौ, मार्यो नि सरकारले मार्यो। विगतका सबै सहमतिहरू, विगतका सबै सहमतिहरू, हे सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो। हे सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो। सरकारको चाला घुमेर हेर्दा, सरकारको चाला घुमेर हेर्दा, सुनसरीमा राम्रो पारा देखिएन, मार्यो नि सरकारले मार्यो। हे सरकार राम्रो पारा देखिएन, मार्यो नि सरकारले मार्यो। धन्यवाद।
जिन्दगीमा सबै थोक पाएर शिक्षा नपाएनौ, चाहेर मुटु जलाई जलाई हामी जिउन सक्दैनौ, मुटु जलाई जलाई तिम्रै सरकार तिम्रै छ मन्त्री, शिक्षा देऊ सबै थोक पाएर शिक्षा पाएनौ, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिम्रै सरकार मन्त्री नै तिम्रै छन्, शिक्षा देऊ हामी जिउन सक्दैनौ, मुटु जलाई जलाई तिम्रै सरकार तिम्रै छन् मन्त्री, शिक्षा देऊ। कसो हो? शिक्षक महासंघ।
भन्दा छिटो दिन म पनि चाहिरहेको छु, तर केही अप्ठ्याराहरू छन्, केही मिलिरहेको छैनन् भन्ने कुरा गर्नुभयो। फेरि त्यो संसदीय प्रक्रियामा छ, संसदको अधिकारभित्र छ भन्नुभयो। हामीले भन्यौँ सम्माननीयज्यू त्यो कुरा त हो, तर त्यो प्राविधिक पक्ष हो। राजनीतिक दलले चाह्यो भने संसदीय प्रक्रिया क्षणभरमा मिल्छ, छिनका भरमा ऐन जारी हुन सक्छ। त्यसैले तपाईँको सत्ता सहयात्रीहरू प्रतिपक्ष समेतलाई विश्वासमा लिएर चाँडोभन्दा चाँडो 12 गते संसद बस्दैछ, सक्नुहुन्छ 12 गते त उद्घाटन र बोल्ने मात्रै कम हुन्छ होला, सक्नुहुन्छ 13 गते गरिदिनुहोस्, अलिक हुँदैन भने 14 गते गरिदिनुहोस्, त्यो पनि हुँदैन भने 15 गते गरिदिनुहोस्। यस्तै ठुलो सभा गरेर यहाँहरूलाई धन्यवाद दिएर हामी फर्क्यौँला भनेर हामीले कुरा राख्यौँ। उहाँले भन्नुभयो छिटोभन्दा छिटो गर्नका लागि म सत्ता सहयात्रीहरूसँग छलफल गर्छु, संसदहरूमा छलफल गर्छु, हामी भेटघाट गर्दै गरौँला, संवाद गर्दै गरौँला, म तपाईँहरूकैका पक्षमा छु भनेर उहाँले कुरा राख्नुभयो। र अन्त्यमा हामीले भन्यौँ हामी अब धेरै पटक सहमति गऱ्यौँ, धेरै पटक कागजमा हस्ताक्षर गऱ्यौँ, यस पटक हामी हस्ताक्षर गरेर फर्किनेवाला छैनौँ। आदरणीय साथीहरू, मैले त हस्ताक्षरै बिर्सिसकेँ, हस्ताक्षर गर्नै आउँदैन अब मलाई, कसरी गर्नु हस्ताक्षर? त्यसैले अब यसपटक ऐन लिएर जाने हो, हस्ताक्षर गरेर एउटा थप सहमति लिएर हामी जाने होइन। त्यही कुरा शिष्टतापूर्वक विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राखेर हामी बिदा भयौँ। त्यसपछि हामी प्रतिनिधि सभाका आदरणीय सभामुख देवराज घिमिरेज्यूका निवासमा पुग्यौँ। त्यतिखेर 11:40 गएको थियो। उहाँ पनि हामीलाई पर्खेर पर्खेर बसिरहनु भएको रहेछ। उहाँसँग हामी निकै बेर संवाद गऱ्यौँ। संवादको क्रममा उहाँले संसदीय प्रक्रियामा छ भन्ने बित्तिकै नहुन पनि सक्छ भन्ने कुरा गर्नुभयो।
हामीले भन्यौँ यहाँहरूको हातमा छ, यहाँहरूले चाहनुभयो भने उपसमितिमा पनि फटाक दिन काम हुन्छ, समितिमा पनि तुरुन्त काम हुन्छ, दलको सहमति भएपछि संसदमा त हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भनेपछि स्वाट्टै पास हुन्छ। त्यसो भएपछि यसको कुनै अप्ठ्यारो छैन, यसलाई पास गर्न सकिन्छ भनेर हामीले भन्यौँ। तर उहाँले एउटा कुरामा प्रतिबद्धता जनाउनु भयो, उपसमितिले र समितिले काम सकेर 12 गतेभित्र ल्याइदिन्छन् भने 13 गते म पास गरिदिन तयार छु। अब म समिति र उपसमितिमा भएका माननीय सांसदज्यूहरूलाई, माननीय सांसदज्यूहरू, नेपालको शिक्षा सुधार हामी सबैको सरोकार हो, हामी सबैको उत्तरदायित्व हो। त्यसैले यो उत्तरदायित्व वहन गर्नका लागि यहाँहरूबाट अग्रगामी कदमको अपेक्षा यो शिक्षक जनसागरले गरेको छ, विद्यार्थीले गरेको छन्, शैक्षिक जगतले गरेको छ। त्यसमा खरो उत्रन यहाँहरूलाई पनि हार्दिक आह्वान गर्दैछु।
हामीलाई हेपेको आन्दोलनमा आन्दोलनमा म्याग्दीबाट आएको जाऊ साइली सिंह दरबार। छैन माथि छैन माथि झ्यालकेलाई बुनेको जाऊ साइली सिंह दरबार, जाऊ साइली सिंह दरबार।
नेपाल सरकार आँखा खोलन, अब त बोलन नेपाल सरकार आँखा खोलन। घन्टाको र टुँडी जसरी भेट आन्दोलनको मोर्चामा भयो भेट, अब त बोलन नेपाल सरकार आँखा खोलन, अब त बोलन नेपाल सरकार आँखा खोलन, अब त बोलन नेपाल सरकार आँखा खोलन। घिन्ताङ घिन्ताङ मादलको तालमा शिक्षा ऐन 82 सालमा, अब त बोलन नेपाल सरकार आँखा खोलन, अब त बोलन नेपाल सरकार।
वार्ता वार्ता भन्दा भन्दै किन हो झुक्क्याउने हामीलाई, किन हो झुक्क्याउने?
शिक्षक पनि लागि पर्छन् तेरो मूल सुकाउने,
तेरो मन सुकाउने शिक्षक पनि लागि पर्छ, तेरो मन सुकाउने शिक्षक पनि लागि पर्छ, तेरो मन सुकाउने शिक्षक पनि लागि पर्छ, तेरो मन सुकाउने शिक्षक पनि लागि पर्छ।
मुगुबाट
आएका शिक्षा ऐन छैन पाएका, मुगुबाट आएका शिक्षा ऐन छैन पाएका, मुगुबाट आएका शिक्षा ऐन छैन पाएका, मुगुबाट आएका शिक्षा ऐन छैन पाएका।
घाम सही पानी सही आन्दोलन गर्छौँ हामी, आन्दोलन
गर्छौँ घाम सही पानी सही आन्दोलन गर्छौँ, घाम सही पानी सही आन्दोलन गर्छौँ, घाम सही पानी सही आन्दोलन गर्छौँ, घाम सही पानी सही।
भएन भने
मर्नै परे मर्छौँ, मर्नै परे मर्छौँ, मर्नै परे मर्छौँ, मर्नै परे मर्छौँ,
कोही काठमाडौँ कोही छन् पोखरा,
सुन चाँदीको अङ्करा, कोही काठमाडौँ कोही छन् पोखरा, सुन चाँदीको अङ्करा, कोही काठमाडौँ कोही छन् पोखरा, चाँदीको अङ्करा, कोही काठमाडौँ कोही छन् पोखरा।
मार्यो सुन
शिक्षक हामी खाँदैनौँ कहिले सरकार तिमीलाई लाउने हो वार कि पार। शिक्षक हामी खाँदैनौँ कहिले सरकार तिमीलाई लाउने हो वार कि पार। बाटोमा खाएको सुन्तला चढाएको चल्को आउँछ नयाँ ऐन बनाएको। बाटोमा खाएको सुन्तला चढाएको चल्को आउँछ नयाँ ऐन बनाएको। मर्नै परे सडकमा मर्ने हो यसपालि त ऐन जारी गर्ने हो। मर्नै परे सडकमा मर्ने हो यसपालि त ऐन जारी गर्ने हो। बादाम खाएको सुन्तला छोडाको झल्को आउँछ नयाँ ऐन बनाएको। बादाम खाएको सुन्तला छोडाको झल्को आउँछ नयाँ ऐन बनाएको। मर्नै परे सडकमा मर्ने हो यसपालि त ऐन जारी गर्ने हो। मर्ने सडकमा मर्ने हो यसपालि त ऐन जारी गरेको। पुरानो र नयाँ ऐन साटौँला तिमीले आँटा हामीले नि आँटाउला। पुरानो र नयाँ ऐन साटौँला तिमीले आँटा मैले नि आँटौला।
नमस्ते भेटैमा रिमझिम पानीमा नमस्ते भेटैमा रिमझिम पानीमा नमस्ते भेटैमा रिमझिम पानीमा नमस्ते भेटैमा।
हामीले केहीमा हार, हामीले केहीमा हार, यो सरकारले झुक्क्यायो बारम्बार, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। हामीले केहीमा हार, हामीले केहीमा हार, यो सरकारले झुक्क्यायो बारम्बार, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। बजेट छुट्याउने, कृषकहरूलाई तरकारी खुवाउने, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। बजेट छुट्याउने, बजेट छुट्याउने, कृषकहरूलाई तरकारी खुवाउने, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। लिन पनि मन छैन नाम, मन छैन नाम, दुई तिहाई सरकारको के काम, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। मन छैन नाम, मन छैन नाम, दुई तिहाई सरकारको के काम, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। बानेश्वर आएको, मन्त्रीहरूलाई बोल्नलाई के भएको, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। बानेश्वर आएको, बानेश्वर आएको, मन्त्रीहरूलाई बोल्नलाई के भएको, माया पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। छोडी जाँदैनौँ हामी घर, जाँदैनौँ हामी घर, बाल विकासलाई दरबन्दी कायम गर, पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। जाँदैनौँ हामी घर, जाँदैनौँ हामी घर, बाल विकासलाई दरबन्दी कायम गर, पानको पात शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन
सञ्चालन भएको छ, साथीहरू उत्साहित हुनुभएको छ। अहिले सबै साथीले आफूलाई नै मै अध्यक्ष हुँ, मै महासचिव हुँ भन्ने ढङ्गले आन्दोलनमा सरिक हुनुभएको छ। उहाँहरूको जिम्मेवार प्रस्तुतिका लागि, जिम्मेवार सहभागिताका लागि म राष्ट्रिय समितिको तर्फबाट आन्दोलनमा सहभागी सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। होइन, हामी त शिक्षकहरू सबै शिक्षा क्षेत्रकै लागि समर्पित छौँ। त्यसकारण शिक्षा क्षेत्रको उन्नयन हाम्रो पनि उन्नयन हो, हाम्रो उन्नयन शिक्षा क्षेत्रको पनि उन्नयन हो। हामी एकअर्काका परिपूरक हौँ। त्यसैले अब यो ऐन जसरी पनि ल्याउने गरी हामी आन्दोलनका मोर्चामा डटेका छौँ। ऐन नआएसम्म हामी विद्यालय फर्कँदैनौँ। हामी वार्तामा गएका होइनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षकहरूसँग भेट्ने कुरा गर्ने, आन्दोलन र शिक्षकसँग भन्ने मनसाय प्रकट गर्नुभयो। हामी पनि सम्माननीयज्यूलाई हाम्रा कुरा बुझाउन चाहन्थ्यौँ, त्यसैले त्यहाँ हामी गयौँ। कार्यालयबाट 4 जना गएका थियौँ। हामीले हाम्रो कुरा राख्यौँ। सम्माननीयज्यूले पनि देशभरिको समग्र परिस्थितिको विश्लेषण गर्दै आफ्नो कुरा राख्नुभयो अनि त्यसपछि हामी फर्केर आयौँ र हाम्रो आन्दोलन जारी छ। ल्याउने कुरामा म पनि लागेको छु, लाग्छु। जति सक्दो चाँडो ऐन आओस् भन्ने म पक्षमा म पनि छु भनेर उहाँले भन्नुभएको थियो। हामीले भन्यौँ ठिक छ, त्यसका लागि हामी सम्माननीयज्यूप्रति आभारी छौँ, तर ऐनको एउटा कपी हातमा नबोकिकन नफर्कने कसम खाएर आएका हामी यहाँले जहिले ऐन जारी गर्ने प्रबन्ध मिलाइदिनुहुन्छ त्यसपछि धन्यवाद जनाउँदै फर्क्यौँला भनेर हामी फर्क्यौँ। त्यतिखेर के बुझाइमा त्यसो भन्नुभयो होइन त्यो, तर हिजो उहाँले सकारात्मक कुरा गर्नुभयो। आम शिक्षक कर्मचारीको बारेमा विद्यालय शिक्षाको क्षेत्रमा सकारात्मक कुरा सम्प्रेषण गर्नुभएको छ। होइन, अब हामी सकारात्मक सोचका लागि त धन्यवाद दिन्छौँ, तर हामी परिणाम खोजिरहेका छौँ, हामीले ऐन खोजिरहेका छौँ। एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री, हाम्रा विगतका सबै सहमति सम्बोधन गर्ने खालको अग्रगामी ऐन खोजिरहेका छौँ। त्यो पाएपछि मात्रै हामी सन्तुष्ट हुन्छौँ र फर्कन्छौँ, अन्यथा काहीँ केहीमा हामी पत्याएर गर्दैनौँ। लागि भए पनि बर्खे अधिवेशनमा विधेयक ऐनहरू जारी भएको हामीले थुप्रै उदाहरण देखाएका छौँ। त्यसैले यही अधिवेशनमा म त अझ 12 गते सदन बस्दैछ, 12 गते त सबैले बोल्ने त्यो सुरुवाती होला। 13 गते नै विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हामी पक्षमा छौँ। एकदमै चाँडै हामीलाई ऐन किन चाहिन्छ भने एक दिन ऐन ढिलो हुँदा 10 देखि 15 जना शिक्षक कर्मचारी उमेरको कारणले बिना सेवा सुविधा आँखाभरि आँसु राखेर लिएर सेवाबाट बहिर्गमनमा पर्छ। त्यसैले तीप्रति हाम्रो जिम्मेवारी छ, राज्यको जिम्मेवारी छ। त्यसैले चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन आउनुपर्छ।
सरकारले चाह्यो भने यो बर्खे अधिवेशनमा पनि शिक्षा ऐन जारी
सरकारले चाह्यो भने त होइन, हामी बाध्य तुल्याउँछौँ, नचाहनुको त विकल्प छैन, चाहनै पर्छ। हामी बाध्य तुल्याउँछौँ जसरी पनि ऐन जारी गर्न।
धन्यवाद।
धन्यवाद।